कुमारमा के छ हौ यस्तो?
त्यो अलि यत्रो तुरी होला अनि मिले।
होइन हो, यो कुमारमा के छ हौ यस्तो?
त्यो अलि यत्रो तुरी होला अनि मिले मिलो भने नि।
होइन होला।
दिदी
हजुर।
के अरे त्यो भैँसी के कसको सुन चोरेर गयो कि अरे, निस्कियो कि अरे त्यहाँबाट?
खै कसको हो कि आन्टीको हो कि हजुर?
आन्टीको के
चोरेर मलाई चोर पारेर गएको हो।
ए आफूले चोरेर तपाईँलाई चोर पारेको? अच्छा दियो त रिटर्न?
के को
को को
चोरेर भागेको कि राति राति।
ए राति राति भागेर दिन लाउनु पर्थ्यो नि फोन गरेर, अहिले दिन लाउनु पर्छ नि। अनि पोइ भन्दै पोइ भन्दै भिडियो हालेको छ, अनि फोन गरेर सुनको पैसा दियो भन्नु, पोको बोकेर हिँडेन राति राति भनेर, सुनको पैसा लियो भनेर, चोरेको सुनको पैसा लियो भनेर। गएर खाँद दिनु पर्थ्यो क्या दुइटैलाई लगेर त्यतिखेर।
कुरो त गर्न पर्यो नि।
अहिलेसम्म बच्चाले बाउ भन्न नपाउने, अहिलेसम्म घर जान नदिने, त्यस्तो हुन्छ? ल र तपाईँ राँडी बाउनी तेरो भिडियो ठोकिन छ भने पैसाको पैसा मिल्छ कोही? रिस उठ्ने।
होइन हो, यो कुमारमा के छ हौ यस्तो?
त्यो अलि यत्रो तुरी होला अनि मिले मिलो भने नि।
होइन होला।
होइन क्या, अत्याचार गर्नु, अत्याचार गरेको क्या यो त। एउटा सहन सक्ने पनि मुला मुजीहरू जे मन लाग्यो त्यही बोलेका छन्, जे मन लाग्यो त्यही भनेका छन्, घरि के भनेछन्, घरि के भनेछन्, घरि के भनेछन्।
ओह मेरो टाउको दुख्यो।
राँडीहरू तिमीहरू गति लाएर त राम्रो स्ट्यान्डर्डले बस न, किन अर्को कुरा गर्छौ? इज्जतीले मान्छेले बेइज्जतको कुरा गर्छ?
चुप लाग्नु भयो, मलाई लाटै टाउको दुख्यो।
यतिको नबोली बस्नु न यार।
के त नबोली बस। पाँचवटा पोइको भिडियो हालिदिन्छु, त्यो बिहा गरेको भिडियो निकाल्नु मोबाइल लगेर गरेर त्यो पनि हालिदिन्छु म। त्यो तपाईँसँग हुँदा बिहा गरेको थिएँ नि अर्कोसँग, त्यो भिडियो निकाल्नु, त्यो पनि हाल्छु। पाँचवटा पोइको भिडियो हालेन त मेरो मुखा थुक्दिएँ, त्यो फोटो निकाल्नु।
म मन्दिरमा सिधै
त्यस्तो नगर्नु होस्, छोडिदिनु।
कुमार सार्कीसँग हुँदा हुँदै अर्कोसँग झ्याइँदै बाजा बजाएर अर्कोसँग बिहा गरेर फिर्ता ल्याएको स्वास्नी, त्यो पनि भिडियो हालिदिन्छु म। जा सुसाइड गरेर मर, मलाई जेलमा लगेर थुन्नुहोस्, मलाई बाल मतलब अरू भिडियो सबै पाँचजनाको भिडियो हालिदिन्छु, सब छ मसँग, म सब हालिदिन्छु, सब हालिदिन्छु।
भयो उही छोड्दै छोड्दै
जा त पनि त लाइभ कल गर्ने भए कट, म आफै खोल्छु जाँठी।
बेजत।
भयो भयो नभन,
बोल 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 बोल, तेरो मुख बोल।
रिस उठ्यो मलाई यहाँ।
हे हे हे, के भयो त अरे? बोल्न पाइयो, अघि उसले बोलिरहेको थियो त्यही भएर।
नबोल्न।
अनि इज्जत र इज्जतका कुरा गर्छ।
मैले त्यो मान्छेसँग व्यवहारको कुरा गर भनेको के अरे फेसबुक मेसेन्जर इमोमा वाट्सएपमा जोइन बोल्ने मान्छेहरूसँग यस्तो गरे आफ्नो वास्तविक कुराहरू नखोल भने।
5वटा 10वटा अरे।
खोले छैन कोहीसँग पनि, किन खोल्ने म अरूसँग?
I love you यार।
भिनाजु, लभ you to you.
म त गएँ अरे, भिनाजु आएछ नि।
कहाँ म बोनीलाई I love भने कहाँ उता I love you भने
हेर्नु न सिस, आफ्नो टाउको बरु छोड्नु बेस्ट होला, बरु अरूको चाट्न राम्रो होइन।
चुप लाग्नु, म नि कान्छी हो त नि।
हेर्नु सिस, आफ्नो थुक बरु चाट्नु बेस्ट होला, बरु अरूको थुक चाट्न राम्रो होइन रे।
भिनाजु
के भनेको थियो भने मतलब
हजुर
चुप गर्नु न, यसलाई फ्रेस मोड बनाइदिनु न, कुचु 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 काउकुती लगाइदिनु नि दायाँ बायाँ, समय छ यार।
यहाँ लगाइरहन् काउकुती, यहाँ
कहाँ देखायो यार?
काउकुती ला भने काउकुती लगाइरह।
मेरो कहाँ
भिनाजुले त कहाँ चाहिने नचाहिने ठाउँमा हात हालेर बस्दो रहेछ। हेट, काम छैन भिनाजु, सेक्सी भिनाजु।
यति राम्रो होस् होला त यार, कसले फेरि भिडियो हाल्छ कि?
ल हालेर के भयो त नि, जसले जोसुकै हालोस्, हामीले के बोलेको छ? आफ्नो बुढाबुढीको कुरा गरे, पर्सनल कुरा गरे यहाँ।
के रेस्नी डिभोर्स दिनलाई, डिभोर्स हुनलाई एक त दर्ता बिहे दर्ता चाहिन्छ, अनि अर्को
डबल ट्याप गर गाइसहरू, कमेन्ट अफ गरिदिन्छु म, कमेन्ट अफ गरिदिन्छु, डबल ट्याप गर।
कुरा अनि बुढा हुँदा हुँदै अर्को नाटकसँग हिँडेको प्रुफ छ भनिसकेपछि त्यो डिभोर्सको कुनै अर्थ हुँदैन ल। अर्काको सिन्दुर हालेर गइसकेपछि त्यो डिभोर्स चाहिँदैन, त्यो डिभोर्स त्यत्तिकै भइरहन्छ।
दिनु गजनी
जा कानुनमा गएर बुझ न, तिमीहरूले जानेको रहेछौ कानुन।
खै त्यसो भए किन गराइरहेको छिस् के?
म पनि कान्छी हो अरे, तिमी कान्छी रहेछौ, घरमा जेठी बुढी छ, अलरेडी कोपिला छ।
अघि बाउ लाग्यो के कुरा सुनेर अघि।
तिमी कान्छी रहेछौ, अलरेडी घरमा जेठी
यो अघि पढेर आएर अघि बाउ लागि हो क्या यो केटी, अघि बाउ लागि। मैले अझ यसलाई नहेर नहेर भनेर कल पनि गरेको।
म नाम तोक्न नसकेर करोडौँले करोड एकजनाले सहयोग गरे भनेर करोडौँले गाली देखान् भने चाहिँ तेरा टिकटका नजन्ती नमलामी। जे भयो नि जेठीको हक लाग्दो रहेछ। जेठी त कोपिला हुनुहुन्छ नि त घरमा, कोपिला सिस्टर हुनुहुन्न? हजुर।
नजन्ती नमलामी भोलि चाहिने बुढो बोको ए बाबा भोलि फट्टा गयो बाटोमा के भनेको कुन चाहिँ बुढा आउँछ त्यहाँ भने कुन चाहिँ
भिनाजु मलाई नि अलरेडी एउटा खोजिदिनु है, दुईटा बुढा बनाउनु छ
12 वर्षको श्रीमती हो भने श्रीमान भनेर बस्न सक्नु पर्यो के? श्रीमती 12 वर्षको हो माने मैले, तर श्रीमान भनेर बस्न सक्नु पर्यो। अलरेडी घरमा जेठी छ।
भोलि के भनेको कुन चाहिँ बुढा आउँछ मेरो बुढी भनेर त्यहाँबाट के अरे उयो गर्नुलाई सेवा गर्नुलाई।
देविका दिदी कोपिला कोपी दिदीलाई जता बिन्ती भन्नु के? नम्रता लामिछाने कोपिला दिदीलाई भनेको सुन्यौ? कहिले पनि म कोपिला दिदीलाई कहिले पनि केही भन्दिनँ, बुझ्नुभयो? हो जेठी हुँदा हुँदै त्यो चाहिँ किन गयो भनेर प्रश्न सोध्न जान त ज्याक्ने जा त, जेठी हुँदा हुँदै त्यो किन आइरह्यो भनेर सोध्न जान प्रश्न, मलाई सोध्ने होइन। मलाई त कोपिला दिदीले अनि
सबैको पोइल रोज्या जस्तो पो छ यहाँ मान्छेलाई, पब्लिकलाई कति चासो परे।
मलाई कोपिला दिदीले बकाइदा भनेको यो गाउँमा सुन चोरेर हिँड्यो कि यस्तो यस्तो गरेर हिँड्यो कि मेरो मसँग मलाई बुढा आउन दिन्न, तिमी आऊ तिमीसँग मिलेर बस्छ त्यहाँ सम्हाल मेरो बुढा भनेर सम्हालेको हो। के गर्छस् के?
ला त के पोल नखोल्दी, पोल नखोल न।
अब त्यहाँ जान नदेऊ, अब त्यहाँ अब हामीले हरेक कुरा देखिसक्यौँ, ल्याउने सम्भव छैन, अब तिमीले जे सक्छौ त्यहाँनिर साथ सपोर्ट दिएर राख भनेर सहमतिमा गरेको, सबैको फ्यामिलीको सहमतिमा गरेको मैले। लिन फ्यामिली जोड सक्छस्, हिम्मत छ?
ला के के पोल आयो है यत्रो कुराले यिनीहरूले नाम निकालिदिएर।
किन त यति
रिस उठ्यो क्या, रिस उठ्यो त्यो अहिलेको त्यो डाइले खानेको कुरा सुनेर, त्यो भन्न नसकेर मेरो नाम नतोक्न सकेर त्यसले एकजनाले उ गरे पनि करोडौँले गाली देखाउँदै यी गाली, त्यस्तो गाली।
भोलि त्यो त्यहाँबाट मान्छे बाटो आउनु के
सुन ठुला बाबुको चोर्या घरकै के अरे जेठो ससुरा, ओए अङ्कलको भनेपछि ससुरा त हो नि, ससुरा ए कान्छो अङ्कलको चोरेर हिँड्ने कि ज्याक्ने, अनि मरेपछि आउँछु भनेर कुम्लो कोतोरो बोकेर हिँड्ने, अन्त लाज नभए कि
काम भएको काम
ला
बेजेती आइमै। हामी त त्यस्तो गरेर हिँडेको छैन, अलिक ठुलो कुरा नगरेर ज्याक्ने। दिदी आएर बोल्छिन् क्या नानीको एसएलसी चलेको छ र मात्र तमुजीलाई म तेरो मुख बन्द गराइदिन्थेँ क्या। खोलि अन्त फोन गर, इमो खोल्नु त। सुन चोरेर लाज नभएर बस्न नसकेर कुम्लो बोकेर त मरिसकेपछि आउँछु भनेर अर्काको छोरीलाई 12 वर्षसम्म पोही रित्यालाई एकवटा बच्चो बिचरा बाउ भन्न नपाइकन खोसेर लाने, अझ ठुलो कुरा गर्ने।
लु आमा लु भयो चुप्लाङ काली भयो, कुल डाउन बेबी। डबल ट्याप गर गाइस।
रोशनाको पैसा चाहिँ खाएको होइन, त्यसैले खायो कि रोशनाको पैसा। रोशनालाई ल्याउन यहाँ कुमारलाई हालेको पेपर छ यहाँनिर।
लाज छैन रोशनीले रे, रोशनीले लाज छैन रे, के को लाज उसलाई, उसको पैसा आफ्नै हो।
तपाईँले फेक त्यो तँलाई ऊ गर्नु पर्छ, यसलाई बोला हानिहाल्न, यो फेक, यस्ता फेकलाई त दिनुपर्छ, जवाब दिनुपर्छ भन्ने होइन, हेर उडाइदिइहाल्ने हो त्यस्तालाई।
फेक आइडीलाई चाहिँ ब्लक हानिदिने हुन्छ, प्रोफाइल भिजिट गर्ने ब्लक हानिदिने। के मोडहरू तपाईँहरू यत्रो 4-5 जना मोड छ त के हेरेर बस्या तपाईँहरू चाहिँ, के हल्लाएर बसेको?
ल्याउनु त कोपिलालाई फोन गरेर बोल्नु यार।
ब्लक 5 जना मोड छ त अहिले त यार, 2जना देविका, देविका बुढो, सबैजना मोड हुनुहुन्छ त।
तेरा देवी जस्तो पनि सही बोल।
त्यसो भन।
हस् म फोन गर्छु, हेर्दै जा।
गर्दैन गर्दै फोन सुनाइदिए आवाज,
छैन पैसा हाल। ल ल ल दिनु नि, दिनु यहाँ दिनु, तपाईँ नबोले म बोलिहाल्छु।
अब रेकर्ड गरेर हालिदिन्छ।
नहालेर केही खुल्किँदैन, कस्तो कसरी त केही फरक पर्दैन।
सबले मलाई फलो गर्नु होला रे।
औ सासूले यता फोन हान्नुभयो भने फेरि मोबाइल हेर्नुभयो कि क्या भाइ? म त लाइभ बसेकै सासूले फोन हाने होइन, आमाले फोन हाने।
फोन गर्नु हुँदा आमालाई म एकछिनमा गर्छु भनेर ए रिस उठ्ने फेरि हाने हाने गर्नुहुन्छ क्या।
साइलेन्टमा राख्दैन।
जतिसुकै कुमारले मिलाना नै माया गर्छ। इ माया त इ यताबाट इ यताबाट।
दिदी रे कसलाई भने दिदी?
मलाई हिरोबाट जिरो बनाइदिएको मान्छेलाई त फेरि माया गर्छु।
देखे जिरो बनाएर पठाइदियो अरे भिनाजुलाई। अब माया गर्छ अरे भिनाजुले, गर्दैन अरे।
ल्याउ न आमाले फोन हाने हाने हुन्छ नहान्नु अहिले गर्छु भन्छु एकचोटि।
मिना ए होइन, चुप लाग्नु, उसको होइन, कोही पनि होइन। गाइज डबल ट्यापिङ गर्नुहोस् न सबैजनाले। सबजनाले every one double tapping, tap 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 गर्नुहोस्।
अब एनसेलबाट मन लागे जति इन्टरनेट चलाइ गर्न *838# डायल गरी मात्र 50 रुपैयाँमा।
मम्मी दर्शन फोन हान्नु भएको थियो मम्मा, अहिले गर्छु ल हजुरलाई। हस् हस् हस्।
डाइरेक्ट कल गर्न पैसा लाग्दैन त्यत्रो धेरै।
के भयो दिदीको फोन कहाँ गयो आज?
अस्ति त मिनासँग रुँदै थियो त दाजु बहिनी मिलेर। डबल ट्यापिङ गर्नुहोस् गाइस सबैजनाले।
ए नताल्नु नि।
देविकाले हान्छ के म्युट छोडिदिनु, कसलाई म्युट नहान्नुहोस् के, देविकाले हान्छ उसले चिनेको मान्छेहरू।
किन फोन लाग्दैन घरमा, के भयो?
डाइरेक्ट कल हान न। ओइ दिदी के छ खबर? ठिकै छ, मैले त हानेको छैन रे।